This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
आखिर समय नै त हो, बित्न केही बेर लाग्दैन। आज जुन समय तपाईँको पक्षमा छ नि, भोलि त्यही समय मेरो पक्षमा पनि नहोला भन्न सकिन्न। त्यसैले कसैले निराश हुने काम छैन, सबका दिन आउँछन् एकपटक। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। लगभग 1.5 वर्ष जति भयो होला सिनेमा हलहरू नखुलेको। अब सिनेमा हलहरू नखुलेपछि सिनेमासँग सम्बन्धित अरू कुराहरू पनि खुले कुरै आएन, होइन त? तथापि हामी भने यसलाई दुस्साहसै भन्नुपर्छ कि खुलिरहेका छौँ। अर्को अर्थमा भन्ने हो भने येन केन प्रकारेण धानिरहेका छौँ। जे होस्, अब बिस्तारै हाम्रा सिनेकर्मीहरू पनि जुर्मुराउन थाले जस्तो लक्षणहरू देखा पर्न थालेका छन्। चाहे गाडी किनेर होस् या नयाँ सिनेमा हल खोल्ने सुरसारले गर्दा नै किन नहोस्, बिस्तारै बजार तातिदो छ। सुटिङ नभए पनि, सिनेमा हल नखुले पनि नायक अनमोल केसीको रेट भने बढेको बढेछ। अब त 70 लाख अरे, अब हो वा होइन हुनै जानु, नत्र कर कार्यालय जानिहाल्ला। जे होस्, बजार तातिदो छ। त्यही बजार तातिदो छ र त हामी पनि तातिरहेका छौँ। तर एउटा कुरा नि, हाम्रो क्षेत्रमा कुरा बुझेर बुझी नसक्नुको छ। आज हामी यस्तै बुझेर पनि बुझी नसक्नुका केही उदाहरणहरू यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। तपाईँहरूले बुझ्नुभयो भने कृपया हामीलाई बुझाइदिने कष्ट गर्नुहोला है त। कुरा सुरु दीपक दिपाबाटै गरौँ। यतिखेर दीपक दिपा फेरि समाचारको हेडलाइन बनिरहेका छन्। 9 करोडको लगानीमा सिनेमा हल खोल्ने रे, त्यो पनि काठमाडौँको नयाँ बानेश्वरमा। ठिक छ, सिनेमा हल खोल्नु राम्रो कुरा हो। सिनेमा हल चले भने त हामी पनि चल्छौँ नि, होइन त? त्यसैले यसलाई सकारात्मक नै मान्नुपर्छ। अब मैले नबुझेको कुरा चाहिँ के हो भने, जहाँ दीपक दिपाले सिनेमा हल खोल्दैछन् त्यहाँबाट 200 मिटर उत्तरतिर आइप्लेक्स मल भन्ने छ। त्यहाँ दुईवटा सिनेमा हलहरू अलरेडी सञ्चालनमा छन्। अहिले कोरोनाले गर्दा बन्द भएको मात्रै हो। फेरि सुन्दैछु त्यहाँ आइप्लेक्स मलमा नै अर्को पनि सिनेमा हलको निर्माण कार्य सम्पन्न भइसकेको छ अरे। भनेपछि त्यो मलमा 3वटा सिनेमा हल हुनेछन्। अब यता फेरि दीपक दिपाको 9 करोडको सिनेमा हल, कुरा बुझेर बुझि नसक्नु कहिले छ। सिनेमा हलमा ब्रह्मलुट गर्न पाइन्छ भन्थे हो कि हो रहेछ कि क्या हो? जे होस्, अर्को कुरा, यो दीपक दिपाले खोल्ने भनेको सिनेमा हलमा जितु नेपाल बाहेक छक्का पन्जाको पुरानो ग्रुप निर्मल शर्मा समेत सबै मिलेर खोल्न लागेका हुन् रे। अब मैले बुझेको कुरा चाहिँ के हो भने, जितु नेपाललाई त्यो ग्रुपबाट विधिवत रूपमा निकालिएकै नै हो रहेछ। किनकि यता जितु नेपालले पनि डाक्टर कपिल रिजालको फिल्म साइन गरिसकेका छन्, त्यो पनि साम्राज्ञीसँग। अर्को मैले नबुझेको कुरा, सिनेमा हल ठप्प छ, भन्नुको मतलब उद्योग ठप्प छ, तर हाम्रा कलाकारहरूले गाडी भने फेरेका फेरै छन्। केही साता अघि अभिनेता पुष्प खड्काले गाडी किने, त्यसपछि आकाशले किने, लगत्तै पूजाले पनि गाडी फेरिन्, अहिले फेरि जितुले पनि गाडी फेरेका छन्। ठिक छ, हाम्रा कलाकर्मीहरू सम्पन्न देखिनु, गाडी फेर्नु चढ्नु राम्रै कुरा हो, तर यो संयोग हो कि प्रयोग हो मैले बुझ्न सकिनँ। झन् आकाश र पूजाको त कुरा बुझेर बुझि नसक्नु रहेछ।
अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्माको कुरा पनि के के हो के के हो भन्नेहरू आकाश र पूजा मिल्ने साथीहरू हुन् भनिरहेका छन्। अर्कोतर्फै पूजा र आकाश प्रेममा छन् पनि भनिरहेका छन्। तर जे होस्, पूजा शर्मा र आकाश श्रेष्ठ यी दुईको जोडी भने जमैकै मान्नुपर्छ। पूजा आकाशका नाममा थुप्रै फ्यान क्लबहरू स्थापना भएका छन्। फ्यानहरूले यी दुईको बर्थडे मनाइदिने गरेका छन्। महँगा महँगा उपहारहरू पनि दिने गरेका छन्। फ्यानहरूको चाहना त आकाश र पूजाले विवाहसम्म गरेको हेर्नेछ, तर फ्यानहरूका ती चाहना पूरा होला वा नहोला त्यो त समयले नै बताउनेछ। तर केही समय अगाडि फेरि अर्को गाईगुई चलेको थियो, पूजा र आकाश बीचको सम्बन्ध चिसियो रे भनेर। आकाश पूजालाई एक वचन पनि नसोधी वा थाहै नदिई पूजाको अगेन्स्टमा उत्रिए भनेर आकाश र पूजाको बोलचालसम्म पनि नभएको र सम्बन्ध सकिएको भन्ने कुरा आएपछि यी दुईलाई मिलाउन केही मिडिया लागि पनि परे। सँगै अन्तर्वार्ता गरेर यी दुई बीचको भ्याकुमलाई क्लियर पार्न पनि खोजे। यता एउटा म्युजिक भिडियो रिलिजको इभेन्टमा पनि यी दुई सँगै प्रस्तुत हुँदा रुवाबासीसम्म पनि चल्यो। खैर, पूजा र आकाश त्यत्तिकै छुट्टिन पाउलान् जस्तो चाहिँ छैन।
फिल्म नबने पनि म्युजिक भिडियोका लागि पनि यी दुईलाई सँगै काम गराउन पाए हुने भन्ने धेरैको चाहना छ एकातिर भने विभिन्न फ्यान क्लबले पनि कार्यक्रम नै गरी पूजा आकाश मिल्नुको विकल्प छैन भनिरहेका छन्। केही दिन अगाडि मात्रै पनि एक फ्यान क्लबकी सदस्यले आकाशलाई प्रश्नमाथि प्रश्न गरेर र्याखर्याख्ती नै पारिन्। बिचरा आकाश बोल्नै सकेनन्। जे होस्, एकातिर आकाश र पूजाको सम्बन्धमा आएको गडबडको कुराले चर्चा पाइरहेको छ भने अर्कोतिर सल्लाह नै गरेर गरे जस्तो गरी यी दुईले एकै दिन नयाँ गाडी किने। एकै दिन गाडी किन्नु सल्लाह थियो वा संयोग, त्यो त यिनीहरूलाई नै थाहा होला। तर हामीले मान्ने परम्परा अनुसार केही ठुलै सामान जोड्दा सायद हेर्नुपर्ने भन्ने हुन्छ। सायद यी दुईको गाडी किन्ने सायद एकै दिन पो जुर्यो कि, त्यो पनि एउटै कम्पनीको उही मोडलको उही लट, नम्बर मात्रै फरक। आकाशको 025 6 47 74 अनि पूजाको 025 6 47 59। ल बधाई छ पूजाजी अनि आकाशजीलाई नयाँ गाडी किन्नु भएकोमा।
अब कुरा अनमोलको। जब यो कोरोनाले गर्दा लकडाउन सुरु भयो नि, त्यसले गर्दा सबैभन्दा बढी घाटा छक्का पन्जा ग्रुपलाई भयो रे। किनकि प्रत्येक वर्ष पैसा छाप्नेमा त्यही ग्रुप अगाडि देखिन्थ्यो। लकडाउनले गर्दा त्यो पैसा छाप्ने मेसिन यतिखेर बिग्रे जस्तो देखिएको छ। दोस्रो घाटा अनमोललाई भयो रे, किनकि पारिश्रमिकमा सबैभन्दा बढी पैसा छाप्ने अनमोल नै देखिन्थे। लकडाउनले उनको त्यो पैसा छाप्ने मेसिन थन्किएर बसेको छ। अहिले फेरि त्यही मेसिन चल्न थालेको छ अरे। अनमोलले हालसालै एउटा फिल्म साइन गरेका छन्, X9 भनिन्छ। त्यो फिल्ममा अनमोलले 70 लाख लिने शर्तमा फिल्म साइन गरेका हुन् रे। अब हो होइन, अघि नै मैले भने उनी जानुन्। जय होस्।
त्यसो त अभिनेता अनमोल केसी चक्लेटी अभिनेतामा चिनिन्छन्। उनको अभिनय वा अन्य कुरामा भन्दा पनि लुक्समा फिदा हुनेहरू धेरै भेटिन्छन्। डेब्यू चलचित्र होस्टेलदेखि नै अनमोल प्राय लभर बोय यानि कि रोमान्टिक अवतारमा नै देखिँदै आए, जसकारण उनी महिलाहरूमाझ अझ धेरै लोकप्रिय बन्न सफल रहे। तथापि अनमोल एक्सन अवतारमा पनि प्रस्तुत नभएका पनि होइनन्। केही वर्ष अगाडि उनी चलचित्र क्री मार्फत फुल एक्सन एङ्ग्री अवतारमा पनि प्रस्तुत भएका थिए। क्रीका लागि ज्यान बनाउनेदेखि लिएर कपाल पाल्ने सम्मका कार्य गरे अनमोलले। अनमोलको क्री अवतारले पनि राम्रै चर्चा पाएको थियो। क्री पश्चात पनि अनमोल लभर बोयदेखि खेलाडीसम्म बनेका चलचित्रहरू पनि रिलिज भए। जे होस्, अभिनय यात्राको छोटो समयमै अभिनयका हिसाबमा केही भेराइटी दिन खोजेका अनमोल फेरि एकपटक एक्सन अवतारमा प्रस्तुत हुन लागेको समाचार प्राप्त भएको छ। हो, अनमोल आफैले आफ्नो सामाजिक सञ्जाल मार्फत एक्सन थ्रिलर चलचित्र X9 खेल्न साइन गरेको कुरा सार्वजनिक गरे। यसअघि लपन छपन र लपन छपन 2 गरी दुईवटा एक्सन थ्रिलर चलचित्र बनाइसकेका मुकुन्द भट्टले बनाउन लागेको X9मा खेल्नका लागि अनमोलले एग्रिमेन्ट गरेका हुन्। त्यसो त चलचित्र लपन छपन हामीले हेरिसकेका छौँ भने लपन छपन 2 रिलिजको मुखमा आएर रोकिएको चलचित्र हो। निर्देशक मुकुन्द भट्टले X9 का लागि आफूलाई अपर्च्युनिटी प्रदान गरेको भनी अनमोलले लेखेका छन्। अब हेर्न बाँकी यो छ कि अनमोललाई लिएर बनाउन लागेको X9 कस्तो बन्नेछ, सुटिङ समयमै सुरु हुनेछ वा छैन, कोरोनाका कारण चलचित्र हलमा रिलिज हुनेछ वा छैन, वा फेरि अनमोलले X9 नखेल्ने रे भन्ने समाचार हामीले नै बनाउनु पर्ने हो। किनकि यसअघि पनि केही चलचित्र खेल्ने भनी एग्रिमेन्ट नै गरेका अनमोलले पछि त्यो एग्रिमेन्टलाई लत्याएका थिए। तथापि romantic hero Anmol KC in action role केही फरक भने पक्कै हुने आशा गर्न सकिन्छ, किनकि चलचित्र क्रीले पनि इनिसियल व्यापार आक्रामक नै गरेको थियो। बधाई एवं शुभकामना X9 टिमलाई।
अब धुर्मुस र सुन्तलीको कुरा। अझै धुर्मुस र सुन्तलीलाई कलाकार कम समाजसेवी ज्यादाको रूपमा चित्रण गर्ने गरिन्छ। हुन पनि हो, त्यस्तै देखिएको छ। बेला बेलामा धेरैले धुर्मुस सुन्तलीलाई सुझाव दिने गरेका थिए कि जुन कलाकारिताले गर्दा तपाईँहरू विश्वमा चिनिनुभयो त्यसलाई माया नमार्नुहोस्, त्यसलाई निरन्तरता दिनुहोस् भनेर। सायद त्यही सबैका सल्लाह सुझावलाई यतिखेर धुर्मुस सुन्तलीले मनन गरेका छन्। उनीहरूको म त मर्छु कि क्या हो भन्ने फिल्म ओटिटीबाट रिलिज हुँदैछ भने उनका थुप्रै जनचेतनामूलक सिरिजहरू पनि आइरहेका छन् यतिखेर। त्यस्तै धुर्मुस सुन्तलीको अर्को हिट क्यारेक्टर मुस्कान पासा र फतौरीलाई पनि यी दुईले बिस्तारै अगाडि बढाइरहेका छन्।
हास्य अभिनयको क्षेत्रमा धुर्मु सुन्तली एक परिचित जोडी, जसले वर्षौंसम्म मेरी भाषै नामक हास्य टेलिश्रृङ्खला मार्फत दर्शकहरूलाई मनोरञ्जन प्रदान गरिरह्यो। एजेन्सीसँगको चिसोपनले गर्दा त्यस्ताका रोकिएको मेरी भाषैले धुर्मु सुन्तली यानि कि सीताराम कटेल र कुञ्जना घिमिरेको अभिनय यात्रालाई पनि केही समय ब्रेक लगाइदियो, तर टेलिभिजनमा मात्रै। यो जोडीले धुर्मु सुन्तली भएर देश विदेशका थुप्रै स्टेज कार्यक्रमहरू गरे, थुप्रै विज्ञापनहरूमा सँगै देखिए पनि। तर सानो पर्दामा यो जोडीलाई हेर्ने दर्शकहरूको चाहना भने आजसम्म पनि पूरा भएको भने छैन। सीताराम कटेल र कुञ्जना घिमिरे एकाएक सामाजिक कार्यतर्फ अग्रसर हुन पुगे। धुर्मु सुन्तली फाउन्डेसन पनि खोले। देशका विभिन्न ठाउँहरूमा बस्तीहरू समेत बनाएको छ यो जोडीले।
पछिल्लो केही वर्ष यता यो जोडी चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन लागि परिरहेको छ। यिनीहरूको पुरापुर समय आफ्नो योजनालाई कसरी सफल बनाउने भन्नेमै केन्द्रित रहेको छ। व्यवस्थापन, पैसाको जोह, विभिन्न कार्यक्रममा उपस्थित, यसरी नै धुर्मु सुन्तलीको दैनिकी चलिरहँदा धेरैको मनमा उब्जिएको एउटै प्रश्न थियो, के अब सीताराम कटेल धुर्मुस बनेको र कुञ्जना घिमिरेलाई सुन्तली बनेर अभिनय गरेको हामीले हेर्न नपाउने? दर्शकहरूले यी सब सोच्नु स्वाभाविक पनि हो। कुञ्जनाको टिकटकमा भन्दा बाहेक यी दुईलाई दर्शकहरूले खासै कहीँ कतै अभिनय गरेको देख्न पाएनन्। भलै केही समय अगाडि सेन्टिभाइरस नामक एक ठूलो पर्दाको चलचित्र दर्शकहरूलाई उपहार स्वरूप भनेर दिएको यो जोडीको उपहार दर्शकहरूले स्वीकार गरेनन्। जे होस्, धुर्मु सुन्तली एक ब्रान्ड हो, एक मनोरञ्जनको खुराक पनि हो। तथापि दर्शकहरू यो जोडीबाट मनोरञ्जन लिन वञ्चित बनिरहेका थिए। खैर, यही कुरा बुझेर हो कि धुर्मु सुन्तली यतिखेर दर्शकहरूलाई मनोरञ्जन दिन पर्छ भन्ने उद्देश्यका साथ ब्याक टु ब्याक नयाँ नयाँ प्रोजेक्टहरू मार्फत झुल्किरहेका छन्। केही साता अघि ओटिटी प्लेटफर्ममा रिलिज गरिन लागेको म त मर्छु कि क्या हो नामक छोटो हाँस्य चलचित्र तयार पारेको यो जोडीले तीजको अवसर पारेर तिमी मेरो शिवजी बोलको एक रमाइलो गीत सार्वजनिक गरेको छ। मेरी बासै खेल्दा ताकाको रमाइलो पात्र मुस्कान पासा र फतौरी बुढीकै स्वरमा र त्यही हुलियामा तिमी मेरो शिवजी बोलको गीत सार्वजनिक भएको छ। चर्चित गायक पशुपति शर्माले धुर्मु सुन्तलीका लागि यो गीत तयार पारिदिएका हुन्। सीताराम कटेल र कुञ्जना घिमिरे मार्फत मनोरञ्जन लिन प्रतीक्षा र दर्शकका लागि यो गीतले केही रमाइलो भने पक्कै प्रदान गरेको छ।
अब प्रोफाइल चेकको पालो। आजको प्रोफाइल चेकमा हामी लोकप्रिय नायिका आँचल शर्मालाई नजिकबाट निहाल्दैछौँ।
नमस्कार, म कलाकार आँचल शर्मा। जन्म 2054 चैत 5 गते चाबहिलमा। न्वारनको नाम भन्न हुँदैन, यो त भन्दिनँ, मलाई बुवाले मार्सिन्छ। मिथुन, मामा घर बालुवाटार, 54 56। अहिले सेतो लगाइरहेको छु, सेतै। पहिरन त जे पनि मनपर्छ। अहिलेको कि माइतीमा? माइतीको कुरा गर्ने हो बाबा, मामु, दादा, बहिनी, म, भाउजू, भाउजूको छोरी पनि। अहिले त हालै घरमा बस्ने त म र मेरो श्रीमान मात्र हो, तर परिवारमा दादा भाउजू, दादा भाउजूको छोरछोरी, बुवा मामु होइसिन्छ। पढाइ मास्टर्स 4th semester. सायद यही क्षेत्रमा भएर होला हरेक किसिमको गीतहरू मनपर्छ, सबैजना जो जसले गाउनुहुन्छ। विशेष नै छैन, सबै। अझ भनौँ विशेषमै भन्नुपर्दा मैले काम गरेको जति सबै। धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर छान्नै पर्यो भने चाहिँ हरिबा अनि बसु मामु। हबिज त त्यस्तो खासै केही छैन। I like doing everything, अनि कहिलेकाहीँ चाहिँ I like doing nothing भनौँ न। सर्वप्रथम त नमस्कार, अघि पनि भने म कलाकार आँचल शर्मा। एकदमै माया दिइरहनु भएको छ मलाई, अनि यस्तो परिस्थितिमा पनि हेर्न छोड्नु भएको छैन हामीलाई, त्यो एकदमै हृदय छुन्छ त्यसले। यसरी नै हामीलाई हेर्न नछोड्नु होला, माया गर्दै जानुहोस् र please take care of yourself, be safe भन्न चाहन्छु।
अब एउटा विशेष सामग्री, जुन सामग्रीमा सबै चलचित्रकर्मीहरूको ध्यान जान जरुरी छ देखिन्छ। सन्दर्भ हो फिल्म पढ्ने कुरा। यसैसँग सम्बन्धित सुजन श्रेष्ठको यो रिपोर्ट अबको क्रममा।
नेपालमा लगभग 5वटा जति प्राइभेट फिल्म स्कुलहरू र कलेजहरू छन्। 2000 बढी विद्यार्थीहरू सम्पादन, निर्देशन, अभिनय लगायतका विधाहरूमा पढिरहेका छन्। कोरोना महामारीले लामो समयसम्म पिरोल्दा फिल्मका स्कुल, कलेजहरू र त्यहाँ पढ्ने विद्यार्थीहरू निकै मारमा परिरहेका छन्। आफूहरूको समस्यालाई कसैले नदेखेको र कसैले नोटिस पनि नगरेको भन्दै सञ्चालकहरू भने गुनासो पोखिरहेका छन्। फिल्म स्कुलहरू मध्येकै एक कान्तिपुर फिल्म एकाडेमीका CEO प्रकाश पुरी स्कुलको आर्थिक अवस्था छरपष्ट भएको बताउँछन्। अझै एक वर्ष यस्तै हुने हो भने सर्भाइभ गर्न पनि नसकिने प्रकाशको भनाइ छ।
अब लगभग एक वर्ष यस्तै गयो भनेदेखि त सर्भाइभ हुन एकदमै मुस्किल छ। अहिले त हामीले विद्यार्थीहरूको सपना नटुटोस् भनेर पनि हामीले आफू आर्थिक भार सहेर यसलाई चलाइरहेका छौँ, तर कहिलेसम्म भन्ने हुन्छ नि त। यो सिनेमा नभएको भए र यहाँ विद्यार्थी नजोडिएका थिए भने हामीले नाफा घाटा मात्रै हेरेको थियो भने त बन्द भइसक्थ्यो नि।
यति बेला कान्तिपुर फिल्म एकाडेमीले स्वास्थ्य सतर्कता अपनाएर विद्यार्थीहरूलाई वर्कसपहरू गराइरहेको रहेछ। फिल्मको पढाइ प्र्याक्टिकल्ली गर्नुपर्ने भएकाले अनलाइनबाट पढाउन पनि सम्भव नहुँदा वर्कसप गराइएको प्रकाश बताउँछन्।
यो सिनेमाको स्कुल चाहिँ डिजिटलको माध्यमबाट, अनलाइनको माध्यमबाट पढाइ हुने वातावरणै बन्दैन, किनभने एक्टिङ पढाउनुपर्छ, एडिटिङ पढाउनुपर्छ, सिनेमाटोग्राफी पढाउनुपर्छ, क्यामेरा यसरी चलाउने भन्ने हुन्छ, लाइटिङ यसरी गर्ने भन्ने हुन्छ, एक्टिङमा सबैको पर्फर्मेन्स हेर्नुपर्छ, फिजिकल वर्कहरू बढी गर्नुपर्छ। त्यसले अनलाइनबाट यो सम्भव छैन। त्यो नोटहरू गराउने अनि थ्योरी क्लास मात्रै गराउने हो भनेदेखि त सम्भव हुन्थ्यो होला। त्यो हिसाबले यो अनलाइनको माध्यमबाट जाने सम्भव नै छैन। अब यसको अर्को मात्रै एउटा मात्रै विकल्प भनेको जहिलेसम्म कोरोना ठिक हुँदैन, जबसम्म मार्केटमा विद्यार्थीहरू विद्यालय जाने वातावरण बन्दैन, त्यतिखेरसम्म वेट गर्नुको यसको कुनै विकल्प मैले चाहिँ देख्दिनँ।
उता टियुबाट मान्यता प्राप्त फिल्म कलेज ओस्कार इन्टरनेसनल कलेजमा भने अनलाइनबाट नै पढाइ भइरहेको त्यहाँका प्रिन्सिपल राम राजा दाहालले बताए।
हुन त अब सिनेमाको पढाइ भन्ने बित्तिकै एउटा प्र्याक्टिकल कुरामै फोकस हुन्छ मान्छेको होइन, तर कस्तो हुन्छ भने कुनै एउटा ट्रेनिङ इन्स्टिट्युटले चाहिँ कम्प्लिटली एउटा सिनेमाटोग्राफीको स्टुडेन्ट उत्पादन गर्छु भनेर जिम्मा लिनुभएको छ भने चाहिँ उहाँहरूले कम्प्लिटली प्र्याक्टिकल मात्रै पढाएर चाहिँ एउटा ट्रेन्ड म्यान पावर उत्पादन गर्नुहुन्छ। तर हाम्रो चाहिँ ट्रेन्ड म्यान पावर उत्पादन गर्ने संस्था मात्रै होइन नि त, यो त टियु एफिलिएटेड 4 वर्ष पढ्ने एउटा एकाडेमिक डिग्री हो। अब एकाडेमिक डिग्री भन्ने बित्तिकै अब हाम्रो जुन फ्याकल्टी जसरी हाम्रो चलिरहेछ त्यसमा त टियुले चाहिँ नि दिनुभएको कम्पलसरी सब्जेक्टहरू पनि टन्नै हुन्छ। लाइक अब इङ्ग्लिस पढ्न पर्ने हुन्छ, नेपाली पढ्न पर्ने हुन्छ, हिस्ट्री पढ्न पर्ने हुन्छ, फिल्मको हिस्ट्री पढ्न पर्ने हुन्छ, त्यस्तै नेपालको बारेमा पढ्न पर्ने हुन्छ, सोसियल कुराहरू पढ्न पर्ने हुन्छ, कल्चरल कुराहरू पढ्न पर्ने हुन्छ। ती विविध कुराहरू चाहिँ थ्योरीमै गइरहेको हुनाले चाहिँ अब हामीले चाहिँ जति कुरा थ्योरीमा दिन मिल्ने हुन्छ त्यो कुरा त अहिले अनलाइन क्लासबाट पनि सम्भव भयो। अनि इभन प्र्याक्टिकल पनि हामीले अनलाइनबाट प्र्याक्टिस चाहिँ गरिरहेछौँ अहिले, त्यो पनि पोसिबल छ भन्ने चाहिँ हाम्रो प्र्याक्टिसबाट देखिएको छ। त्योभन्दा पनि इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने चाहिँ अनलाइनबाट प्र्याक्टिकल सम्भव छ। मात्रै के हो भने इन्फ्रास्ट्रक्चरको कुराहरू आउँछ र हामी अनलाइनमा युज टु छैनौँ। हाम्रो सिकाइको प्रविधि नै यो होइन नि त, सिकाइको प्रविधि छुट्टै भएको हुनाले हामी प्र्याक्टिसमा नभएको हुनाले चाहिँ हामीलाई गाह्रो फिल भइरहेको हो, तर पोसिबल चाहिँ छ।
प्राय स्कुल कलेजले अनलाइनबाट पढाएर भए पनि स्कुल सञ्चालन गरिरहेको छ। ओस्कारमा पनि अनलाइनबाट नै क्लास भइरहेकाले त्यति आर्थिक सङ्कट नभएको राम राजाले बताए।
र आर्थिक हिसाबले चाहिँ कस्तो हुन्छ भने अब हामीले अनलाइन क्लासेसहरू लिइरहेछौँ, अब त्यो हिसाबले त स्टुडेन्टहरूले पे पनि गर्नु नै हुन्छ। अब हाम्रो चाहिँ एकाडेमिक इयर चाहिँ लम्बेको हुनाले चाहिँ एक वर्ष पढाएर हुन्थ्यो भने हामीले 18 महिना पढाउनु पऱ्यो भनेपछि 6 महिना चाहिँ एक्स्ट्रा पढाउनु परिरहेको हुन्छ। त्यो चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ बोनस जस्तो भयो, कलेजको लागि चाहिँ थोरै घाटा पनि हो।
जे होस्, स्कुल कलेज राम्रोसँग नखुल्दा भने विद्यार्थीहरूको भविष्य अन्यलमा नै छ। पास आउट भएका विद्यार्थीहरू कामविहीन भएर बस्नु परिरहेको छ। जबसम्म नयाँ सिनेमा बन्दैन तबसम्म उनीहरूले काम पाउने त कुरै भएन। यता पढिरहेका विद्यार्थीहरू भने सुनौलो बिहानी आउने आशमा छन्।
अब कहिलेसम्म त्यो हुने होइन, अब पहिला पनि हामी अलमोस्ट 9 मन्थ्स जति वेट गऱ्यौँ, अब त्यसले पनि असर पार्यो। अहिले फेरि 3 मन्थ्स 4 मन्थ्स भइसक्यो होइन। अब गभर्मेन्टले नै अब त्यही हिसाबले अब डिसिजन गर्नुहुन्छ भने त अब हामीले पनि त्यो सुन्नुपर्ने हुन्छ, त्यो सबैको भलाइको लागि नै हो होइन। तर अब नर्मल्ली यही हिसाबले गयो भने चाहिँ नि सेफ्टी अप्नाएर थोरै मिनिमल नम्बरमा चाहिँ नि अलिकति डिस्टेन्स कायम गरेर चाहिँ नि गर्दाखेरि जे सबैको लागि राम्रो हुन्छ। हामीले पनि केही कुराहरू सिक्ने पाउँछौँ होइन, प्रोडक्टिभ बन्न पाइन्छ।
हामीले चाहिँ क्लास चाहिँ एकदम सेफ्टी अप्नाएरै गरिरहेको छौँ। पर्फर्मेन्स गर्ने बेला अगाडि मात्रै मास्क खोल्ने, नभए चाहिँ मास्क लगाउने, सेनिटाइजर युज गरेर क्लास गरिरहेको छौँ।
जे भने पनि अब यस्तो सिचुएसनमा पनि यहाँ आएर अब सायदै अरू कलेजहरूले यो गरिरहेको छैनन् होला क्या अहिले फिल्म एक्टिङ सम्बन्धी, तर कान्तिपुर फिल्म एकाडेमीले चाहिँ जुन किसिमले गराइरहेछ जस त्यसको मिहिनेतको फल जस त्यतिखेर देखिन्छ होला सर।
अब सधैँ एउटै टाइम त हुँदैन नि त। कोरोना हुनुभन्दा अगाडि त सिचुएसनहरू राम्रै थियो। अब हामी अहिले एकदम वर्स्ट सिचुएसनमा छौँ, ब्याड सिचुएसनमा छौँ, तर यो सधैँ हुन्छ भन्ने छैन। अनि यो चाहिँ पास हुन्छ र यो समय पनि कटेर जान्छ अनि हामी फेरि सुनौलो बिहानी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब खोपको कुरा, जबसम्म कोरोनाको भ्याक्सिन 2/3 जति जनसङ्ख्यामा पुग्दैन तबसम्म कोरोना नियन्त्रणमा आउँदैन। यो ध्रुव सत्य कुरा हो। हालै मैले भारतका केही राज्यहरूको भ्रमण गर्ने अवसर पाएँ। त्यहाँ मैले के पाएँ भने कोरोना पनि छ र भन्ने भयो मलाई, किनकि हजारौँ मान्छेहरूको भिड हुने कार्यक्रममा म स्वयं पनि सरिक भएँ। सेनिटाइजर भन्ने कुरा पसलमा मात्र देखेँ, मास्क पनि एकाधले लगाएको मात्रै पाएँ। यस्तो किन किन होला भन्दै बुझ्दै जाँदा सब खोपको करामत रहेछ, खोपको कारणले गर्दा भएको रहेछ। सबैले खोप लगाइसकेका रहेछन्। खोपले एक प्रकारको आत्मबल पनि बढाउने गरेको रहेछ। मैले त खोप लगाएको छु नि भन्ने एक प्रकारको विश्वास हुने रहेछ मानिसहरूमा। त्यसैले यो खोप जति सक्दो चाँडो हामी सबैमा पुग्न जरुरी छ। हाम्रा कलाकर्मीहरू पनि खोपप्रति ज्यादै आकर्षित रहेका छन्।
नेपालमा कोरोनाले सम्पूर्ण क्षेत्र अस्तव्यस्त बनिरहँदा चलचित्र क्षेत्र पनि कहाँ अछुतो रहन सक्यो र गत वर्षको लकडाउनमा पनि सम्पूर्ण क्षेत्र खुल्ला भइसकेको लामो समयपछि मात्रै चलचित्र हलहरू खुल्ला गर्न अनुमति दिइएको थियो भने दोस्रो चरणको कोरोना र त्यसपछिको निषेधाज्ञाले गर्दा अहिले पनि हलहरू बन्द नै छन्। तथापि कलाकार प्राविधिक अधिकांश म्युजिक भिडियोमा, केही सर्ट मुभीमा, साप्ताहिक टेलिसिरियलमा भने व्यस्त नै छन् यतिखेर, जसकारण कलाकार प्राविधिकहरू कोरोनाको उच्च जोखिममा रहँदै आएका छन्। यही कुरालाई मध्यनजर राख्दै चलचित्र कलाकार संघले कलाकर्मीहरूका निमित्त कोरोनाको खोपको सरकार समक्ष माग राख्दै आइरहेको थियो। त्यसो त चलचित्र क्षेत्रका विभिन्न संघ संस्थाले आआफ्ना सदस्यहरूका निमित्त चलचित्र विकास बोर्ड मार्फत सरकार समक्ष खोपको माग गरिरहेको थियो र यो हप्ता भने चलचित्र विकास बोर्डको समन्वयमा चलचित्र संघ, निर्माता संघ, निर्देशक समाज, प्राविधिक संघ, द्वन्द्व कलाकार संघ, नृत्य निर्देशक संघ, सांगीतिक संघ, आदिवासी जनजाति चलचित्रकर्मी महासंघको सहयोगमा नेपाल चलचित्र कलाकार संघको आयोजनामा 1526 जना चलचित्र कर्मीहरूले कोरोना विरुद्धको खोप लगाएका छन्। उक्त खोप लगाउने कार्यक्रममा चिर परिचित थुप्रै चलचित्र कर्मीहरूले खोप लगाए। आफू आबद्ध संघ संस्थाको पहलमा नेपाल सरकारले चलचित्र कर्मीहरूलाई खोप दिएकोमा सबैले सरकारलाई धन्यवाद समेत दिए र छुटेका चलचित्र कर्मीहरूलाई दोस्रो चरणको खोप कार्यक्रम मार्फत खोप लगाइने चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले रजतपटलाई जानकारी गराएका छन्।
यदि कोही कलाकर्मीहरू अझै पनि छुट्नु भएको छ भने आफ्नो सम्बन्धित सङ्घ संस्थाहरू र चलचित्र विकास बोर्डमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी पनि सहजकर्ताको भूमिका निभाउन तयार छौँ, त्यसैले हामीसँग पनि सम्पर्क राख्न सक्नुहुनेछ। यसै क्रममा एकजना कलाकार जसलाई यहाँहरूले हल्का रमाइलो, गोलमाल, भद्रकुल, मेरी बासे जस्ता हास्य व्यङ्ग्य सिरियलहरूमा देख्दै हेर्दै आइरहनु भएकै होला। पछिल्लो समय उनी बखते उपनामले बढी चिनिँदै आएका छन्। यिनको वास्तविक नाम भने शम्भुराज थापा हो। शम्भु यतिखेर पाटन हस्पिटलको भेन्टिलेटरमा छन्। 10-12 दिन अघिदेखि उनमा कोरोना पोजिटिभ देखिएको थियो। उनको आर्थिक स्थिति कमजोर रहेको उनका साथीभाइहरूले हामीलाई जानकारी गराएका छन्। त्यसो त उनीसँग सम्बन्धित सिरियलहरूका कलाकर्मीहरू मिलेर रकम उठाएर सहयोग पुर्याइरहेका छन्। तपाईँहरू पनि यदि सहयोग गर्न इच्छुक हुनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। उनको पारिवारिक स्रोतले जानकारी दिएअनुसार स्थिति गम्भीर छ अरे। हामी परमपिता परमात्मासँग उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यस्तै नेपाल सांस्कृतिक सङ्घका केन्द्रीय अध्यक्ष तीर्थ थापा पनि कोरोना सङ्क्रमित भएर घरमै आइसोलेसनमा बसिरहेको हामीले जानकारी पाएका छौँ। उनको स्थिति भने ठिकै रहेको पारिवारिक स्रोतले जनाएको छ। हामी तीर्थ थापाको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। हवस् त आज यति नै। जाँदा जाँदै लभ सर्कलको कुरा।
गत वर्षको लकडाउनमा वेब सिरिजका रूपमा निर्माण गरिएको लभ सर्कल अन्ततः वेब सिरिजलाई चलचित्रको रूपमा रूपान्तरण गरी रिलिज गरिने भएको छ। बसन्त निरौलाले निर्माण सुरु गर्दा यो वेब सिरिज थियो, तर यतिखेर आएर भने बसन्तले लभ सर्कललाई चलचित्रको रूप दिएका छन्। चलचित्र लभ सर्कलको केही समय अगाडि ट्रेलर सार्वजनिक गरियो। सँगसँगै चलचित्रको यसै साता एउटा गीत पनि सार्वजनिक भएको छ। सस्पेन्स थ्रिलर जनरामा निर्माण भएको चलचित्र लभ सर्कलमा नाजिर हुसेन, मुकुन भूषाल, रिस्ता बस्नेत, पवित्र आचार्य, रविन्द्र झा, सुमन कोइराला लगायतका कलाकारहरूको अभिनय रहेको छ। ओम प्रकाश अग्रवाल र रोशन पौडेलले निर्माण गरेको चलचित्रलाई अभिमन्यु निरवीले लेखेका हुन् भने दिव्य सुवेदीको छायाङ्कन, साहिल खान र मिलन श्रेष्ठको सम्पादन रहेको छ भने राजेन्द्र मोक्तानले चलचित्रको कलर करेक्सनको काम गरेका हुन्।
हवस् त अब भने आजलाई यति नै। अर्को साता नयाँ सामग्रीहरूका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय होस्।
It's an AP1 presentation.